स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियो मैले क्लास 12 मा अकाउन्टिङ विषय लिएर पढिरहनुभएका विद्यार्थी मित्रहरूको लागि तयार पारेको छु। तपाईहरुले यहाँ देखिरहनु भएको यो क्वेसन चाहिँ डिबेन्चरसँग सम्बन्धित क्वेसन हो है त। अब यो क्वेसन चाहिँ 2076 को ग्रेड इन्क्रिमेन्ट एक्जामको चाहिँ सेट बी अन्तर्गतको क्वेसन नम्बर 12 मा सोधिएको क्वेसन हो। र एकजना विद्यार्थी मित्रले हाम्रो युट्युब च्यानलमा चाहिँ कमेन्ट गर्नुभएको थियो, सर यो क्वेसन सल्भ गरिदिनु भनेर, हैन। अब म यो क्वेसन पढेर तपाईहरुलाई बुझाउने प्रयास गर्नेछु है त। अब यहाँ के लेखेको छ हेर्नुस् त, A company limited issued 5000 10% debenture of rupees 100 each at 10% discount. ए भन्ने कम्पनीले चाहिँ के गरेको रहेछ भने 5000 किता डिबेन्चर, हैन, 100 रुपियाँ पर्ने 5000 किता डिबेन्चर चाहिँ 10% डिस्काउन्टमा इस्यु गरेको रहेछ, निष्कासन गरेको रहेछ। अब तपाईले के बुझ्नु पर्यो भन्दाखेरि डिस्काउन्टमा इस्यु गर्ने बित्तिकै तपाईले बुझ्नु पर्यो कम्पनीलाई लस भयो, हैन, कम्पनीलाई के भयो, लस भयो। अब this debenture were redeemed after 6 year at 5% premium. अब यो डिबेन्चरको पैसा चाहिँ कम्पनीले 6 वर्ष पछाडि बढाएर 5% बढाएर के गरेको छ भने फिर्ता गरेको रहेछ। अब तपाईले बुझ्नु पर्यो 6 वर्ष पछाडि 5% प्रिमियममा फिर्ता गर्दाखेरि कम्पनीलाई त घाटा हुन्छ, के हुन्छ, घाटा हुन्छ, लस हुन्छ, हैन। अब हेर्नुहोस् त रिक्वायर्डमा तपाईलाई के दिएको छ, entries for issue and redemption of debenture. अब तपाईले चाहिँ यो डिबेन्चर इस्यु गर्दाखेरिको जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ र डिबेन्चरको पैसा फिर्ता गर्दाखेरिको पनि जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ र तपाईलाई चाहिँ यो 3 मार्क्समा सोध्दछ, हैन। मैले यहाँ फर्मेट बनाइसकेको छु। अब एउटा कुरो तपाईले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यदि यो डिबेन्चरको पैसा चाहिँ फिर्ता गर्दाखेरि, हैन, यदि प्रिमियममा फिर्ता गरेको छ भने, हैन, केमा रे, प्रिमियममा फिर्ता गरेको छ भने तपाईले इस्यु गर्दाखेरिको जर्नल इन्ट्रीमा पनि यसलाई देखाउनु पर्ने हुन्छ। यदि पारमा अथवा डिस्काउन्टमा फिर्ता गरेको छ भने चाहिँ इस्यु गर्दाखेरिको जर्नल इन्ट्रीमा देखाउनु पर्दैन, हैन। तर प्रिमियममा फिर्ता गर्ने भनिएको छ भने तपाईले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि कम्पनीलाई त घाटा हुन्छ, हैन। त्यही भएर यो घाटालाई सुरुमै देखाउनु पर्ने हुन्छ, इस्यु गर्दाखेरि नै देखाउनु पर्ने हुन्छ। र इस्यु गर्दाखेरि तपाईले दुईचोटि यसलाई देखाउनु पर्ने हुन्छ, एकचोटि डेबिटमा देखाउनु पर्ने हुन्छ, एकचोटि क्रेडिटमा देखाउनु पर्ने हुन्छ। अब डेबिटमा देखाउँदाखेरि तपाईले के भनेर लेख्नु पर्ने हुन्छ भन्दाखेरि loss on issue of debenture भनेर लेख्नुपर्ने हुन्छ भने क्रेडिटमा देखाउँदाखेरि तपाईले premium on redemption of debenture भनेर देखाउनु पर्ने हुन्छ। अब किन डेबिटमा किन क्रेडिटमा देखाउनु, एउटा कुरो तपाईले के बुझ्नु पर्यो भन्दाखेरि यो अकाउन्टिङको सिद्धान्तले के भन्छ भने यदि फ्युचरमा हुने लस फिक्स छ भने त्यसलाई हामीले अहिले प्रेजेन्टमा नै, हैन, अहिले हामीले वर्तमानमा नै लस भनेर देखाउन मिल्छ। त्यही भएर अब यो 6 वर्ष पछाडि जुन फिर्ता दिने भनिएको छ 5% प्रिमियममा चाहिँ त्यो भनेको कम्पनीको लागि त लस हो, हैन। त्यही भएर हामीले अहिले प्रेजेन्टमा नै इस्यु गर्दाखेरिको जर्नल इन्ट्रीमा नै त्यसलाई देखाउनु पर्ने हुन्छ loss on issue of debenture भनेर। अमाउन्ट कति देखाउने भने अब हेर्नुहोस् त, एउटा डिबेन्चरमा चाहिँ 5% बढाउने भनेको छ, हैन। एउटा डिबेन्चरमा, एउटा डिबेन्चरको पैसा कति हो, 100 रुपियाँ, भनेपछि 100को 5% भनेको 5 रुपियाँ, भनेपछि एउटा डिबेन्चरमा चाहिँ 5 रुपियाँ बढाउने भनेको छ। कति डिबेन्चर इस्यु गरे हो, 5000। अब 5000 डिबेन्चरमा चाहिँ कति पैसा थप दिनुपर्ने हुन्छ, अब यो तपाईँले गर्नुहोस्, 5 पञ्चे 25 भयो, हैन, 25,000 रुपियाँ चाहिँ बढी तिर्नुपर्ने रहेछ, यो त लस भयो। अब यो प्रेजेन्टमा चाहिँ हामीले तिरेका छौँ त छैन, यो त फ्युचरमा तिर्ने हो, त्यही भएर यो लायबिलिटिज हो। लायबिलिटिज भएपछि यसलाई हामीले क्रेडिटमा देखाउनु पर्ने हुन्छ, premium on redemption of debenture भनेर। कति रुपियाँ, ए 25,000 रुपियाँ, हैन। ल अब यसको हामीले इस्युको पहिला जर्नल इन्ट्री बनाउँ त। अब यहाँ डेटमा ए नै लेखिदिउँ। विद्यार्थी मित्रहरू, अब डिबेन्चर इस्यु गर्दाखेरि त कम्पनीलाई पैसा आउँछ, पैसा आउने बित्तिकै हामीले के लेख्नु पर्यो, ब्याङ्क अकाउन्ट डेबिट। कति पैसा आउँछ त, अब तपाईँले के गर्नु पर्यो, 5000 इन्टु कति पैसा आउँछ, 100 रुपियाँ आउँछ त आउँदैन, 110 आउँछ त आउँदैन, एउटा डिबेन्चर बराबर 90 रुपियाँ आउँछ। किन भन्दाखेरि डिस्काउन्टमा इस्यु गरेको छ नि त, डिस्काउन्टमा इस्यु गरेपछि त घाटा भयो, हैन। एउटा डिबेन्चरमा कति रुपियाँ डिस्काउन्ट दिएको छ? 100 इन्टु 10% भनेको 10 रुपिस हो, 10 रुपियाँ हो होइन। भनेपछि अब 100 माइनस 10 भनेपछि 90 रुपियाँमा इस्यु गरेको रहेछ। भनेपछि एउटा डिबेन्चरलाई चाहिँ 90 रुपियाँमा इस्यु गरेको रहेछ घाटा खाएर होइन। अब यहाँ 90ले मल्टिप्लाई गरिदियो। अब 5000 इन्टु 90 गऱ्यो भने कति हुन्छ? 4,50,000 हुन्छ होइन। अब यो डिस्काउन्टमा इस्यु गरेपछि त कम्पनीलाई त के हुन्छ? लस हुन्छ। लसलाई डेबिटमा लेख्नु पर्यो। अब यहाँ तपाईँले लेख्नु पर्यो discount on issue of debenture account. Amount भनेको कति लेख्नु पर्यो? 5000 इन्टु, अब डिस्काउन्ट भनेको त 10% हो, 10% अफ 100 भनेको त 10 रुपिस हो। एउटा डिबेन्चरमा 10 रुपियाँ डिस्काउन्ट दिया हो। अब 5000 डिबेन्चरमा कति डिस्काउन्ट दिया हो? अब तपाईँले मल्टिप्लाई गर्नुहोस्, 5000 इन्टु 10 भनेको कति हुन्छ? 50,000 हुन्छ होइन। ल यहाँ 50,000 लेखौँ। अब विद्यार्थी मित्रहरू तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो 6 वर्ष पछाडि फिर्ता दिएको छ नि जुन, त्यसलाई अहिले इस्यु गर्दाखेरि पनि देखाउनु पर्ने हुन्छ। अहिले मैले भनिसकेको छु के भन्ने देखाउनु पर्यो? Loss on issue of debenture. यहाँ लेखौँ loss on issue of debenture account debit. Amount भनेको कति लेख्नु पर्यो? यो 25,000 लेख्नु पर्यो है। तपाईँले यहाँ पनि देखाउन सक्नुहुन्छ होइन। 5000 इन्टु 5 त्यो भनेको कति हो? 25,000 हो। अब डेबिटको इन्ट्री सक्यो, अब क्रेडिटको इन्ट्री गर्नु पर्यो। विद्यार्थी मित्रहरू अब हामीले के बेचे हो? डिबेन्चर बेचे हो होइन, डिबेन्चर इस्यु गरेको। अब डिबेन्चर इस्यु गर्ने बित्तिकै डिबेन्चर त जाने भयो, त्यही भएर तपाईँले यहाँ to 10% debenture account लेख्नु पर्यो होइन, डिबेन्चर अकाउन्ट। अब यो 10% भनेको त यो रेट हो, यो डिबेन्चरको चाहिँ इन्ट्रेस्ट रेट हो, तपाईँले यसको केही क्यालकुलेसन गर्नु पर्दैन है। ल अब अमाउन्ट भनेको कति हुन्छ भने अमाउन्ट भनेको चाहिँ 5000 इन्टु 100 हुन्छ होइन। प्रति किता डिबेन्चरको प्राइस भनेको त 100 हो। तपाईँले यहाँ यो मल्टिप्लाई गर्नुहोस् कति हुन्छ? 5 लाख हुन्छ होइन। ल अब क्रेडिटमा के हुने भयो? Premium on redemption of debenture लेखौँ यहाँ, premium on redemption of debenture account. Amount भनेको यही 25,000 लेख्ने हो होइन, 25,000। ल यो सक्यो। अब तपाईँले यहाँ न्यारेसन लेखिदिने हो, बिङ इस्युड होइन, being issued 5000 10% debenture of rupees 100 at 10% discount and redeemed at 5% premium. ल अब विद्यार्थी मित्रहरू हामी रिडेम्सन गर्दाखेरिको जर्नल इन्ट्री बनाउँछौँ। अब रिडेम्सन गर्दाखेरि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जुन यो क्रेडिटको premium on redemption of debenture छ नि त्यसलाई डेबिटमा लेख्नुपर्ने हुन्छ। किनभने अब हामीले 6 वर्ष पछाडि जुन फिर्ता दिइसके पछाडि त यो लायबिलिटिज के हुने भयो? सकिने भयो। त्यही भएर हामीले यो प्रिमियम अन रिडेम्सन अफ डिबेन्चरलाई डेबिटमा लेख्नुपर्ने हुन्छ। र अर्को केलाई डेबिटमा लेख्नुपर्ने हुन्छ? यो 10% डिबेन्चर अकाउन्टलाई डेबिटमा लेख्नुपर्ने हुन्छ र ब्याङ्क अकाउन्टलाई क्रेडिटमा लेख्नुपर्ने हुन्छ है त। ल अब यो मेटौँ त। ल यहाँ बी नम्बर लेखौँ। अब तपाईँले फिर्ता दिँदाखेरि के हुने भयो? डिबेन्चर आउने भयो, पैसा जाने भयो। अब यहाँ लेखौँ 10% डिबेन्चर्स अकाउन्ट डेबिट। अमाउन्ट भनेको कति लेख्ने हो? अगाडिकै डिबेन्चरको होइन, यो भनेको 5000 इन्टु 100 कति भयो? 5 लाख भयो होइन। अघि मैले तपाईँलाई भनेको थिएँ जुन क्रेडिटमा हामीले premium on redemption of debenture लेखेका थियौँ, अब त्यसलाई डेबिट गर्नुपर्ने हुन्छ। अब अहिले फिर्ता दिँदाखेरि त अब दायित्व के हुने भयो? शून्य हुने भयो होइन। त्यही भएर हामीले त्यसलाई यहाँ डेबिटमा लेख्नुपर्ने हुन्छ। लेखौँ यहाँ premium on redemption of debenture account debit. Amount भनेको कति लेख्ने हो? 5000 इन्टु 5, त्यो भनेको कति हो? 25,000 हो। अब पैसा जाने भयो, ब्याङ्क अकाउन्ट लेखौँ, ब्याङ्क अकाउन्ट कति पैसा जाने भयो?
105 रुपिस। प्रत्येक किता डिभेन्चरमा चाहिँ 105 रुपियाँ जाने भयो। भनेपछि 5,000को कति हुने भयो? 5,000 इन्टु 105, होइन? 5,000 इन्टु 105, यो मल्टिप्लाई गर्नुहोस्, यहाँ कति हुन्छ? 5,25,000 हुन्छ। ल, अब न्यारेसन लेख्नु होला, being redemption of 10% debenture at the rate 5% premium। ल, यति गरेपछि तपाईँको 3 मार्क्स आयो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। यदि तपाईँहरूलाई पनि यस्तै जिज्ञासा छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त।